नमस्कार, कार्यक्रम वित्तीय संघीयताको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वित्तीय संघीयतामा संघीयता पछिको अभ्यास र यो अभ्यासमा साँच्चै देखिएका सकारात्मक कुराहरू र पक्षहरू के हुन् र वित्तीय संघीयता के कार्यान्वयनमा छ? हामी त भूगोलको संघीयता र एउटा प्रशासनिक संघीयता अथवा राज्य सञ्चालनको संघीयताको अभ्यास हामीले नजिकबाट देखिसकेका छौँ, तर धेरै कमलाई मात्रै थाहा छ कि वित्तीय संघीयता भनेको के हो, यसले के काम गर्छ र यसको प्रभावकारिता कति हो, महत्त्व र आवश्यकता के हो भन्ने कुरा धेरै कमले बुझेको विषय भएकै कारणले पनि हामीले यो कार्यक्रम छलफलका लागि अगाडि बढाएका हौँ। आज साँच्चीकै महत्त्वपूर्ण अतिथि दुईजना हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष, त्यति मात्रै भनेर यसलाई पुग्दैन जस्तो लाग्छ, जुन अहिले हामीले संघीयताको अभ्यास गरेका छौँ, यो संघीयताको अभ्यास गर्नुको एउटा उपादेयता अथवा यो संघीयताको अभ्यासमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको संघीयता निर्माणको क्रममा संघीयता अथवा राज्य पुनर्संरचनाको क्षेत्रमा र पूर्व प्रशासक पनि बालानन्द पौडेल आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, यहाँलाई स्वागत छ। र त्यस्तै गरेर नेपाल नगरपालिका सङ्घ यो जुन हामीले कुराकानी गरिरहेका छौँ, यो बागमती प्रदेशका संयोजक समेत रहनुभएका र मेयर पनि हुनुहुन्छ उपेन्द्र कार्की स्टुडियोमा उपस्थित हुनुहुन्छ, स्वागत छ। विशेष गरी सङ्घीयतामा अरू त नागरिकले सहजै महसुस गरेको विषय देखिन्छ, तर यो वित्तीय सङ्घीयताको विषयमा चाहिँ तपाईँहरू पछिल्लो समय अहिले भर्खर मात्रै पनि यहाँहरू स्थानीय तहमा पुगेर आउनुभएको छ। यो वित्तीय सङ्घीयताको कार्यान्वयनको विषय, यसको बुझाइको विषय र यसको अभ्यासको विषय, प्राकृतिक स्रोत र त्यसको चाहिँ नि रोयल्टी दाबी गर्ने विषयसम्म पनि स्थानीय तहहरूले कसरी काम गरिरहेका छन्, यसको बुझाइ कस्तो छ, यहाँले के देख्नुभयो?
हालसालै पनि कर्णाली अञ्चलका कैयौँ जिल्लाहरू, कर्णाली प्रदेशका कैयौँ जिल्लाहरू घुमेर आयौँ र यो वित्तीय सङ्घीयताको बारेमा आम रूपमा चाहिँ धेरैलाई जानकारी नभएको अनुभूति भयो हामीलाई।
नागरिकसम्म जोडिने विषय पनि होइन यो, होइन?
नागरिकसम्म जोडिने विषय छ, हजुर ठिक हो। र यो हामीले संविधान बनाउँदा के गर्यौँ भन्दाखेरि तीन तहको सरकार बनायौँ, राज्य शक्तिको बाँडफाँड गऱ्यौँ र तिनटै तहलाई कामको जिम्मेवारी दियौँ। र त्यो कामको जिम्मेवारी दिँदै गर्दा त्यो काम सम्पन्न गर्नुको लागि लाग्ने पैसा उठाउनको लागि राजस्वको अधिकार पनि दियौँ। तर ठ्याक्कै कामको जिम्मा दिएको र राजस्वको जिम्मा दिएको कुरा ठ्याक्कै मिलाउन चाहिँ गाह्रो थियो, हैन। र प्रदेश र स्थानीय सरकारमा के भयो भन्दाखेरि हामीले कामको जिम्मा बढी दियौँ, राजस्व उठाउने अधिकार धेरै दिन सकिएन। भनेपछि त्यो असन्तुलन भयो। त्यो असन्तुलनलाई सन्तुलित बनाउने काम चाहिँ सङ्घ सरकारमा उठेको राजस्व विभिन्न रूपमा अनुदानको रूपमा होस् अथवा चाहिँ राजस्व हस्तान्तरणकै रूपमा प्रदेश र स्थानीय सरकारलाई दिने भनेर हामीले व्यवस्था गऱ्यौँ। र त्यो दिँदाखेरि सङ्घ सरकारलाई नै जिम्मा दियो भने त्यो निष्पक्ष हुन्न कि भनेर एउटा निष्पक्ष संवैधानिक आयोगको परिकल्पना गरियो, जुन जिम्मा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई संविधानले दिएको छ। र त्यो मेसोमा हामीले काम गरिरहेछौँ, होइन। कैयौँ काम हामीले अझै पनि सम्पन्न गर्नुपर्नेछ। र यो हिसाबले जसरी तल रकम गएको छ त्यसको सदुपयोग गर्ने पाटो फेरि त्यतिकै महत्त्वपूर्ण छ। त्यसैले स्थानीय सरकार र प्रदेश सरकारहरूले त्यसलाई चाहिँ प्राथमिकरण गर्ने, बजेट मार्फत आफ्नो योजना मार्फत त्यसलाई कुशलतापूर्वक कार्यान्वयन गर्ने यी चुनौतीहरू प्रदेश र स्थानीय सरकारको समक्ष छन्। र त्यसलाई विविध कारणहरूले, कतिपय बुझाइको कमीको कारणले, कतिपय चाहिँ समस्या, विभिन्न समस्याहरूको कारणले चाहिँ जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो बढ्न कोसिस गरिरहेको, तर समस्याहरू भोगिरहेको त्यो परिस्थिति चाहिँ समग्रमा मैले निवेदन गरेँ।
देख्नुभयो।
हजुर,
अध्यक्षज्यूले भने जस्तै यो विभिन्न चाहिने शीर्षकमा आउने जुन बजेट छ, अब समानीकरण भनौँ, विशेष भनौँ, अरू भनौँ, जे भनौँ होइन, त्यहाँबाट आउने चाहिँ पैसाको सदुपयोगको कुरा एउटा भयो। एउटा त यहाँबाट पाइन्छ भनेर घोषणा भइसक्छ, तपाईँहरू बजेट निर्माणको पनि अन्तिम चरणमा हुनुहुन्छ, तर नपाउने अवस्था अर्को छ, तपाईँहरू आन्दोलनमा पनि हुनुहुन्छ। यो अवस्था के हो खास?
यो सङ्घीय सरकारको नेतृत्वहरूमा विविध ढङ्गले कहिले को आउला कहिले को आउला आइसकेपछि त्यो एउटा अधिकारलाई जुन निक्षेपण गर्ने यसको मूल सिद्धान्त हो र जुन चाहिने एउटा स्रोतहरूलाई चाहिँ तल्लो तहसम्म दिएर कामको बाँडफाँडको आधारमा त्यो काम गर्ने वातावरण सहज बनाउनु पर्ने र हाम्रो राज्यको समृद्धिको लागि काम नगर्नु पर्ने, उहाँहरू त्यो पावर इन्जोय गर्ने र तल्लो तहबाट हुने कामहरूको पनि हामी आफै गर्छु, तल्लो तहलाई पुर्याउनु पर्ने स्रोत पनि त्यो आफैसँग त्यहाँ चाहिँ नि थुपारेर राख्छु र मै नै त्यसको बाँडफाँड गर्छु भन्ने खालको एउटा यो एकात्मक राज्य प्रणालीको हिजोको हेजेमनी अहिले पनि जुन राज्य सत्ता सञ्चालकहरूमा देखिएको छ, यो अत्यन्त दुःख लाग्दो छ। र मैले यति मात्रै भन्न चाहन्छु कि यो कुराबाट यदि हामी जुन प्याराडाइम सिफ्ट गरेर आज तीन तहको राज्य सत्ता सञ्चालन गर्ने भनेर आएर जे खालको परिवर्तनको लागि हामीले काम गरिरहेका छौँ त्यो कुरामा यसले चाहिँ धेरै नै डिस्टर्बेन्स गर्ने र भोलि गएर व्यवस्थामाथि नै यसले चाहिँ प्रश्न चिन्ह खडा गर्ने अवस्था हामी देखिरहेका छौँ।
यसको सदुपयोगको कुरा पनि उठाउनु भएको थियो अघि अध्यक्षज्यूले, यसमा चाहिँ तपाईँ केही भन्नु छ? सदुपयोग भयो कि भएन, कति भयो भन्ने कुरामा।
ठिक छ, म यति अनुरोध गर्न चाहेँ यहाँलाई, 22वटा एकल अधिकार सहित र कतिपय साझा अधिकार सहित अहिले स्थानीय सरकारहरू सञ्चालनमा छन्। अघि सरले पनि भन्नुभयो कि हामीलाई राज्यको स्रोतहरू उठाउने क्रममा राजस्वका विभिन्न केही सीमित शीर्षकहरूमा हामीले चाहिँ त्यहाँ तल्लो तहमा स्रोतहरू उठाउन सक्ने अधिकारहरू छ। त्यो बाहेक अरू त माथि नै उठ्छ। त्यसको बाँडफाँड गर्ने कुराहरू महत्त्वपूर्ण हो र त्यसले चाहिँ योजना बनाउने कुराहरू। तर आज के भइरहेको छ, सदुपयोगको त हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ, हिजो धेरै चाहिँ स्थानीय निकायको रूपमा गाउँपालिका भएका र सीमित स्रोत साधनबाट चलिरहेका निकायहरूलाई एक ठाउँमा राखेर हामीले चाहिँ आज पालिका बनाएका छौँ। त्यो गाउँपालिका छ, त्यो चाहिँ तपाईँको नगरपालिका छ। तिनीहरूलाई बनाउँदाखेरि र अहिलेसम्म हेर्दाखेरि के छ भन्दाखेरि हामीले यो त एउटा एक हिसाबले भन्दाखेरि के छ, त्यसलाई सस्टेन गर्न पनि यदि हामीले ब्याकअप सोर्स नदिने हो भने सक्ने अवस्था छैन। रियालिटी कतिपय पालिकामा अहिले रुवाबासी चलिरहेको छ दुईवटा कारणले। एउटा, सामान्य कर्मचारी जो चाहिँ डे टु डे काम गर्न राखिएका कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्थामा पालिकाहरू सञ्चालन भइरहेका छन्। आफूले तोकेका न्यूनतम विकासको बजेट तपाईँको चाहिँ त्यसलाई चाहिँ नि त्योबाट उनले बनाएका योजना नीति कार्यक्रमहरू जो त्यहाँका जनताको अपेक्षा थियो त्यसलाई सम्बोधन गर्न बनाएका लम्बर सीमित यति नै छ स्रोत, त्यसबाट भएर गरौँ त भनेर गरेका योजना पनि 2 करोड 3 करोडको योजनाहरूमा चाहिँ उनले छुट्याएर 10 लाख 20 लाखको बनाएको योजनाको पनि आज पेमेन्ट गर्न नसक्ने अवस्थाबाट हामीलाई रिपोर्टिङ गरिराख्नु भएको छ। हामी त नगरपालिकामा, पालिकामा, गाउँपालिकामा बस्न नसक्ने अवस्था छ। हामीलाई चाहिँ पेमेन्टको लागि आइरहेको छ, सरकारले दिनुपर्ने चाहिँ वित्तीय समानीकरणको पैसा समेत दिँदैन। विशेष अनुदान र चाहिँ तपाईँको सशर्त अनुदानमा राज्यले दिन्छु भनेर कमिटमेन्ट गरे अनुसारको शीर्षकमा पैसा छुट्याउँदैन। एउटा यो त लाजमर्दो र अत्यन्त चाहिँ अहिले स्थानीय सरकारहरूलाई चाहिँ यो अत्यन्त हेपेको, त्यो सरकारहरूको औचित्यमाथि नै प्रश्न गरिरहेको एउटा चाहिँ अवस्था छ, जसको लागि अब हामी एउटा कडा सङ्घर्षमा जाने गरी तयारी पनि गरिरहेछौँ।
यो तपाईँहरूको फरक पाटो रह्यो। हामी आज चाहिँ विशेष गरी यो वित्तीय सङ्घीयताको कार्यान्वयन र यसको चाहिँ अभ्यास र आजको अबको बाटो के हुन सक्छ भन्ने विषयमा विशेष केन्द्रित हुन्छौँ। जस्तो अहिले स्थानीय तहहरूले जे उहाँले भने जस्तै स्थानीय तहहरूको अवस्था साँच्चै सुधारका लागि वित्तीय सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भनिरहनु भएको छ, यहाँले विभिन्न ठाउँमा भनेको म सुन्दै आइरहेको छु। त्यो वित्तीय सङ्घीयताको पूर्ण कार्यान्वयन भने के हो?
अब हामीले राज्य शक्ति नै बाँडफाँड गऱ्यौँ नि होइन, कार्यकारिणी, विधायिनी, न्यायिक अधिकार, संविधानको परिभाषा हेर्नुभयो भने त्यही नै भन्छ। त्यो भनेपछि ती शासकीय इकाइहरू हुन्, 753वटा पालिकाहरू, 7वटा प्रदेशहरू, उनीहरूलाई गभर्न गर्ने, शासन सञ्चालन गर्ने, शासन व्यवस्थाको सामान्य सञ्चालन, निर्देशन र नियन्त्रण गर्ने जिम्मा हामीले संविधान मार्फत नै दियौँ। त्यसो भइसके पछाडि उहाँहरूको बजेट बनाउने कुरा जिम्मा दिइयो, उहाँहरूलाई योजना बनाउने, आवधिक योजना बनाउने जिम्मा दिइयो, राजस्व उठाउने जिम्मा दिइयो, खर्च गर्ने जिम्मा दिइयो होइन। भने पछाडि त्यो काम गर्ने ठाउँ कति दिइयो भन्ने महत्त्वपूर्ण छ र कसरी गरिरहनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यही मेसोमा मैले यहाँ जोड्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो जुन राजस्व उठाउने अधिकार र कामको जिम्माको बिचको जुन फरक थियो त्यसलाई पूर्ति गर्नको लागि संविधान निर्माताहरूले के व्यवस्था गर्नुभयो भने चार किसिमको अनुदान सङ्घबाट प्रदेश र स्थानीयमा जान्छ। त्यसै गरी कानुन मार्फत प्रदेशबाट स्थानीयमा जाने अनुदानको पनि व्यवस्था गरियो, राजस्व बाँडफाँडको व्यवस्था गरियो। त्यो मिलाउने जिम्मा, त्यो जुन खर्चको आवश्यकता र राजस्व उठाउने क्षमताको बिचको जुन भिन्नता छ त्यो भिन्नतालाई पूर्ति गर्ने, त्यसको हिसाब निकालेर त्यो बाँडफाँड गर्ने जिम्मा त यो आयोगलाई दिएको हो। र अहिले आयोगले के मात्रै गरिरहेछ भन्दाखेरि सशर्त अनुदानको हामी आधार मात्रै सिफारिस गर्छौँ। अब सशर्त अनुदानमा के भइदियो भन्नुहुन्छ भने अहिले जति पनि तपाईँ संसदमा सङ्घीय संसदको बहस सुन्नुभयो भने त्यहाँ चाहिँ मैले भनेको मेरो क्षेत्रमा बजेट गएन भन्ने एक थरी छ, एक थरी यसमा मात्रै बजेट गयो, फलानु निर्वाचन क्षेत्रमा मात्रै बजेट गयो भन्ने त्यस्तो संवादहरू हामी सुनिरहेको हुन्छौँ। त्यो वास्तवमा सङ्घीयताले त्यो खोजेको होइन नि। तपाईँले पालिका स्तरबाट कार्यान्वयन हुने आयोजनाहरू, प्रदेश स्तरबाट कार्यान्वयन हुने आयोजनाहरू त उहाँहरूले नै प्राथमिकरण गर्ने हो नि। बजेट बनाउने भनेको के? बजेट योजना बनाउने भनेको उहाँहरूले एउटा प्राथमिकीकरण गर्नुहुन्छ, केमा खर्च गर्ने केमा नगर्ने, त्यो निर्णय गर्ने अधिकार त्यहीँ नै दिनु पर्यो, प्रदेशमै दिनु पर्यो, पालिकामै दिनु पर्यो। अर्को चाहिँ उहाँहरूले पूर्वानुमान गर्नुहुन्छ, यति आउँछ होइन, यति उठ्छ भनेर उहाँहरूले अनुमान, त्यो अनुमान सकेसम्म यथार्थको नजिक हुनु पर्यो, होइन भने त्यो त कार्यान्वयन हुँदैन। त्यसैले त्यो पूर्वानुमान योग्यतालाई पनि यसले अन्डरमाइन गर्छ। अहिले जसरी हामीले सङ्घबाट आयोजना तोकेर पठाउँछौँ नि सानो सानो, पूर्वानुमानको पनि सम्भावना रहेन। प्राथमिकरण त सङ्घले नै गर्यो, त्यो आयोजना राख्ने निर्णय कहाँ भयो? सङ्घमा भयो।
सङ्घमा भयो
प्रदेशले पनि निर्णय गर्न पाएन, स्थानीयले निर्णय गर्न पाएन। भनेपछि त्यो निर्णय गर्ने अधिकार पनि हामीले सङ्घमै राख्यौँ। त्यो सानो सानो जुन अनुसूची 8 का विषय, अनुसूची 6 का विषयमा पनि पूर्वानुमान योग्यता पनि रहेन होइन। अब उहाँले कार्यान्वयन गर्नुपर्ने स्थिति भयो। त्यसले गर्दा त्यो संवैधानिक जुन व्यवस्था छ नि त्यसलाई पनि यसले अन्डरमाइन गर्यो, नम्बर 1। नम्बर 2, यसले अर्को समस्या के गर्यो भन्नुहुन्छ भने यो जुन भनौँ न अब स्थानीयको प्राथमिकता र सङ्घको प्राथमिकतामा तलमाथि हुन सक्ने भयो नि, अनि बाँडफाँडमा चाहिँ समन्यायिकता नहुने भयो। अहिले प्रश्न उठिरहेछ नि, तजबिजी जस्तो भयो, के आधारमा त्यहाँ गयो त्यति, त्यसको त कुनै न कुनै लजिक त हो, त्यसको आधारहरू दिनु पर्यो कि।
तजबिजी जस्तो भ्यालिड कुनै जवाफ छैन।
र त्यो आधार दिने जिम्मा त त्यो बाँडफाँडको जिम्मा त आयोगलाई हो नि। जस्तो हामीले भनौँ न करिब करिब 3 खर्ब रुपियाँ त हामी बाँड्छौँ नि, रकमै हामी राजस्व बाँडफाँडको पनि हामीले बाँड्छौँ होइन, अनि समानीकरण अनुदान पनि हामी बाँड्छौँ। त्यो बाँडफाँडमा हामी गर्वसाथ के भन्छौँ भन्दाखेरि मलाई बढी पैसा देऊ भनेर एउटा पनि पालिका, एउटा पनि प्रदेश वित्त आयोगमा भन्न आउनु भएको छैन। उहाँहरू आउनुहुन्छ, थुप्रै गुनासा लिएर आउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूले यो भूगोललाई राखेको भार मिलेन, जनसङ्ख्यालाई दिएको भार मिलेन, मानव विकास सूचकाङ्कलाई दिएको भार मिलेन, यो कुरा चाहिँ प्रशस्त भन्नुहुन्छ। त्यसैले त्यो नीतिमा बहस चल्यो नि, होला त्यहाँ पनि हाम्रा कमजोरीहरू होला, हामीले सुधार्नुपर्ने ठाउँहरू होला, उहाँहरूसँगै बसेर गर्दै सिक्दै त्यसलाई परिष्कृत गर्दै लैजाने त छँदैछ त्यहाँ। तर मन लाग्यो थपिदिने, मन नलाग्यो झिकिदिने, त्यो गर्ने त त्यो अधिकार छैन। त्यसले गर्दाखेरि यो सङ्घीयताको मर्ममाथि नै यसले चाहिँ, जस्तो अघि मेयर साहबले भन्नुभयो जस्तै, कतै यसले सङ्घीयताको मर्ममाथि नै त प्रश्न गर्दैन भन्ने कुराहरू चाहिँ उठिरहेछन्। हामीलाई पनि त्यसरी प्रश्न गर्नुहुन्छ, आयोगले के गरिरहेछ भन्ने हिसाबले। त्यसैले आयोगको तर्फबाट हाम्रो भनाइ के छ भन्दाखेरि एउटा त उहाँको पूर्वानुमान योग्यतालाई हामीले कम्प्रोमाइज गरिदिनु हुँदैन, त्यसलाई सम्मान गर्नुपर्छ र उहाँहरूको प्राथमिकरण गर्ने अधिकारलाई पनि हामीले सम्मान गर्नुपर्छ। बरु त्यसमा सङ्घ सरकारले के गर्न सक्छ भन्दाखेरि प्राथमिकता आधारहरू यो हुन सक्छन्, हाम्रो राष्ट्रिय गन्तव्य यो हो, यो दिशातिर उन्मुख हुनुपर्छ है, योजनाको प्राथमिकता, बजेटको प्राथमिकता हामी भन्न सक्छौँ। हामीले राष्ट्रिय मापदण्डहरू बनाउन सक्छौँ, मानकहरू बनाउन सक्छौँ जुन सङ्घ सरकारले गर्न सक्छ होइन। हामीले नीतिहरू बनाइदिन सक्छौँ होइन, त्यो नीतिलाई पालना गर्न प्रोत्साहित गर्न सक्छौँ। त्यसैले सङ्घ सरकारले हस्तक्षेप गर्ने थुप्रै ठाउँहरू छ, त्यसैले त्यो माध्यमबाट हस्तक्षेप गर्नु पर्यो, न कि आयोजना ठ्याक्कै यहाँबाट देख्नु भएन भन्ने चाहिँ हाम्रो आयोगको प्रष्ट भनाइ छ।
त्यो बजेट छुट्याउने अथवा योजना यहाँबाट देख्ने वातावरण र माहौल कतिपय तपाईँहरू जस्तै पालिकाका जननिर्वाचित प्रतिनिधिले गरेका छन् भन्यो भने यो अन्याय हुन्छ कि हुन्न?
हामी पालिकाका मेयर अथवा पैसै नभएको वडा अध्यक्ष पनि यहाँ 2 लाख 5 लाख योजना बनाउन आएको मैले त आज फिल गरेको छु। सरले भन्नुभयो पैसा माग्ने भने त वित्त आयोगमा किन हामीलाई अलिक पैसा बढी हालिदिनुहोस् भनेर उहाँलाई कराउन जानुपर्ने थियो नि। तर मापदण्डका कुरा गर्न पालिकाका अध्यक्ष आएको छन् भनेर स्वयं अध्यक्षज्यूले अहिले हामीलाई चाहिँ जानकारी गराइसक्नुभयो। नेपाल सरकारको प्रधानमन्त्रीले क्याबिनेटबाट निर्णय गराउनुहुन्छ, अब हाम्रो सङ्घ सरकारले 3 करोडभन्दा कमको आयोजना चाहिँ हामी चाहिँ सञ्चालन गर्दैनौँ है भनेर उहाँको त्यो निर्णय विरुद्धमा हामीलाई चाहिँ लाखको योजना लियो भनेर कुन चाहिँ पालिका अध्यक्ष आयो त? यहाँ त उहाँहरूले नै निर्णय गर्ने।
भनेको कसको इन्ट्रेस्टमा भइरहेछ त यो? भनेको
यो सबै मन्त्रीज्यूहरू सांसदज्यूहरू पनि यसमा धेरै ठुलो दोषी हुनुहुन्छ, किनभने यो झोला बोकेर आज कोही आउनु भएको छ र यो साना योजना उहाँले स्थानीय पालिका मार्फत मेरो डेलिभरी गर्ने हो, म त्यहाँ समन्वय गर्ने हो भन्ने कुरा बिर्सिनु भएको छ। त्यो कार्यान्वयनको तहमा जाँदाखेरि उहाँ पोलिसी बनाउने कुराहरूमा म फोकस हुन्छु भन्ने कुरा बिर्सिनु, भोलिको भोटको लागि अब मैले साना साना योजना दिने मेरो भोट पकेट बिग्रिन्छ कि भन्ने ढङ्गले उहाँको सरकारमा दबाब हुने र हिजोको 5 करोडको जुन चाहिँ यो अनुदान जुन चाहिँ हाम्रो चाहिँ अदालतले रोकिदिएको त्यसलाई घुमाउरो बाटोबाट आज छिराउने बाटो सरकारले खोलिदियो, सांसदहरू त्यसमा लालायित भएर त्यहाँ छिर्नु यो ठुलो एउटा दुर्घटनाको सङ्केत हो।
भनेको जो जुन क्षेत्रको सांसद हो उसैले गर्छ यो काम त होइन, तपाईँको क्षेत्रको सांसदले त उसले गर्ने भयो।
हजुर, सत्य कुरा।
भनेको तपाईँ र तपाईँको क्षेत्रको सांसद बीच पनि तालमेल छैन, कुरो मिल्दैन, ऊ सांसदले आफ्नो ढङ्गले काम गरिरहनु भएको छ, तपाईँहरू आफ्नो ढङ्गले काम गरिरहनु भएको छ भन्ने कुरा हो।
प्रश्नदेखि के छ भने सांसदले पनि के चाहन्छ भने जनताले मलाई भोट दिएर गएको छ, यो टोलबाट मलाई बढी भोट आएको छ, त्यो टोलबाट अलिक कम आएको छ, भोलि यो टोल भोट पकेटलाई चाहिँ संरक्षण गर्न सकेन भने भोलि चुनाव जित्दिनँ कि ऊ आफ्नो त्यहाँको नगर प्रमुखले गरेको विकासमा मेरो साझेदारी छ भन्ने कुरा पुष्टि गरेर होइन कि मैले तिम्रो लागि छुट्टै कुरा विशेष गरिदिएको छु नि त, मलाई ग्रान्ट गर भोलि प्रिभिलेज देऊ भनेर त्यो प्रिभिलेज लिनका लागि ऊ यस्ता साना योजनाको पछाडि लागिरहेको छ। यो दुर्भाग्य हो। यो सङ्घीयताको बुझाइमै सांसदहरूलाई नै एउटा चाहिँ वित्त आयोगले अलिक विशेष कार्यक्रमहरू राख्नुपर्ने जस्तो मैले देखिरहेको छु।
अध्यक्षज्यू तपाईँसँग आउँ, जस्तो तपाईँहरूले एक किसिमको सुझाव पनि दिनुहुन्छ नेपाल सरकारलाई र स्थानीय तहमा त तपाईँहरू त उहाँले भने जस्तै स्थानीय तहसँग त धेरै नजिक रहेर काम गरिरहनु भएको अवस्था हो। आजको दिनमा तपाईँहरूले दिने सुझाव नेपाल सरकारले कार्यान्वयन गरे अथवा नगरेको एउटा अवस्थाको कुरा गरौँ। एउटा चाहिँ स्थानीय तहका सरकारका प्रमुख एवं प्रतिनिधिहरू पनि आफ्नो स्थानीय तहमा के कस्तो प्राकृतिक स्रोत साधन छ, त्यसबाट आउने रोयल के अरे के भनौँ त्यो राजस्व कति उठाउन सकिन्छ, त्यसप्रति मेरो जिम्मेवारी र दायित्व के हो, राज्यले लिइराखेको छ के यसैले जानोस् भनेर छोडिदिइराखेको अवस्था हो कि होइन, तपाईँले बुझेको के हो यो?
अब स्थानीय सरकार अथवा प्रदेश सरकारको हिसाबले चाहिँ भनौँ न साधन स्रोतको जुन असामञ्जस्य स्थिति छ यसलाई चाहिँ छिटो समाधान गर्न जरुरी छ। किनभने जस्तो 10 गते त अब सबै स्थानीय सरकारहरूले बजेट ल्याउँदै हुनुहुन्छ। अब हामीले सामान्यकरण अनुदान चाहिँ अहिले कटौती गरेको मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको चाहिँ न्युजहरू बाहिर आइरहेको छ। अब त्यसलाई हेर्दा उहाँहरू कहाँनिर समस्या पर्नुभयो भन्दाखेरि उहाँहरूले खर्च गर्नुभयो, ठेक्का लगाउनु भयो होइन, अब भुक्तानी दिन सक्ने अवस्था रहेन। र सामान्यकरण अनुदानै त्यस्तो अनुदान हो जसमा उहाँहरूले नै प्राथमिकरण गर्नुहुन्छ, त्यो योजना माथिबाट छानिँदैन। सशर्त अनुदानको सबै माथिबाट छानिएर गयो, उहाँहरूको प्राथमिकरणमा नै भूमिका रहेन होइन, त्यसको पूर्वानुमान गर्न पनि सक्नु भएन, यहाँ राखिदिएपछि त्यसैलाई उहाँहरूको बजेटमा राख्नुहुन्छ। त्यसले गर्दा हामीले दुईवटा सुझाव के भन्यौँ भन्दाखेरि सशर्त अनुदानमा तिमीले नीति देऊ, मापदण्ड देऊ होइन, यो आयोजना चाहिँ नदेख भनेर नेपाल सरकारलाई पनि प्रदेश सरकारलाई पनि हामीले त्यही भन्यौँ। त्यो कुरा चाहिँ अहिले पनि कार्यान्वयन भएन। त्यसैले त्यहाँनिर आयोगको पनि दुखेसो छ। यो कुरा किन हामीले संविधान त भन्या हो नि, संविधानले जे कुरा भनेको छ त्यसैलाई हामीले यस्तो है भनेर भन्या हो। त्यसैले अब पालिकाहरूको पनि त्यसमा गुनासो छ, त्यहाँ हामी सँगसँगै त्यहाँनिर छौँ। अब सामान्यकरण अनुदान चाहिँ यो चाहिँ एक हिसाबको ग्यारेन्टी हो, सङ्घ सरकारले प्रदेश र स्थानीय सरकारलाई दिएको ग्यारेन्टी, नत्र उहाँहरूको बजेट र योजना बनाउने स्पेसै रहँदैन। त्यो यदि प्रेडिक्टेबल भएन भने, त्यो पूर्वानुमान योग्य भएन भने बजेट बनाउने स्पेसै रहँदैन। किनभने उहाँहरूको राजस्व उठेको पैसा र राजस्व बाँडफाँडको पैसा लगभग लगभग प्रशासनिक खर्चमा सकिन्छ, रिकरेन्ट एक्सपेन्डिचरमा सिद्धिन्छ धेरै जसो पालिकाहरूको अपवाद बाहेक। त्यसपछि गएर सशर्त अनुदान सबै यहीँबाट तोकेर जान्छ, समपूरक र विशेष त हामी आयोग त्यसमा इन्भल्भै हुँदैन, त्यो पनि तोकिएरै जाने हुन्छ। भनेपछि उहाँहरूले आफ्नो प्राथमिकताको आधारमा बजेट बनाउने र खर्च गर्ने भन्ने कुरो त्यो सामान्यकरण अनुदान हो। त्यसैले हामीले के भन्यो भने जस्तो चालु आवककै कुरा हेऱ्यो भने पनि आजको मितिसम्म त जम्मा राजस्व 100 रुपियाँ उठाउँछु भनेकोमा त 65 रुपियाँ उठाएको छ नि त। अघि भर्खर मात्रै मैले मलिनिकाको त्यो तथ्याङ्क हेर्दाखेरि 100 रुपियाँ उठाउँछु भनेकोमा 65 रुपियाँ मात्रै उठाएको छ कर राजस्व। भनेपछि अब 35 रुपियाँ डेफिसिट कति उठ्ला यसमा, 80 पुग्ला, ल 20 रुपियाँ त डेफिसिट हुने भयो नि। भनेपछि त्यो 20 रुपियाँ कहाँनिर एडजस्ट गर्ने सङ्घ सरकारको त्यहाँनिर समस्या छ। त्यसैले त्यसमा हामीले के भन्यौँ भन्दाखेरि हामीले त प्राथमिकरण गरेका छौँ नि योजना बनाउँदाखेरि, हामीले एमटिएफ बनाएका छौँ होइन, पहिलो प्राथमिकता प्राप्त, दोस्रो प्राथमिकता प्राप्त, तेस्रो प्राथमिकता प्राप्त भनेर आयोजनाहरूको वर्गीकरण गरेका छौँ होइन, त्यसलाई बजेट छुट्याएका छौँ। भने पछाडि अब हामीसँग रकम भएन भनेपछि तेस्रो प्राथमिकताबाट त्यसलाई स्टप गर्नु पऱ्यो। धेरै पहिले भनेको हामीले तेस्रो प्राथमिकताको आयोजनालाई स्टप गरौँ, त्यसले पनि पुगेन, दोस्रो प्राथमिकता प्राप्त आयोजनालाई स्टप गरौँ, सङ्घकोले मात्रै गर्दा पुगेन, प्रदेश र स्थानीयको पनि रोकौँ होइन, दोस्रो तेस्रोलाई रोकौँ, तर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त आयोजना चाहिँ नकाटौँ। यति भएपछि सायद त्यो डेफिसिट भएको पैसा चाहिँ पूर्ति हुन्छ होला। र सामान्यकरण अनुदान चाहिँ कुनै पनि हालतमा नकाटौँ भन्ने हाम्रो भनाइ हो। सशर्त अनुदान रोके भइगयो भने सशर्त अनुदानमा प्राथमिकताको आधारमा त्यसलाई कटौती गर्न सकिन्छ। त्यो स्थानीयको पनि कटौती गरौँ, प्रदेशको पनि गरौँ, सङ्घको पनि गरौँ, त्यति गर्दा त पुग्छ होला भन्ने चाहिँ आयोगको भनाइ थियो। त्यसैले त्यहाँनिर चाहिँ एउटा त्यो व्यवस्थापनको समस्या छ। अब उहाँहरूले बजेट ल्याउँदै गर्दा त्यो भुक्तानी यो वर्ष हुन्छ कि हुन्न, यो वर्ष भुक्तानी हुन्न भन्यो भने अब आउने सामान्यकरण अनुदानमा सबै भुक्तानीको लागि राख्नु पऱ्यो। अब नयाँ योजना उहाँहरूले के पनि लिनु भएन, हाल्नै भएन।
गर्न पाउनु भएन।
यो पैसा आउने हो भने अर्को नयाँ योजना बनाउनुहुन्छ भन्दाखेरि यो त अब एक हिसाबले दिने पनि भनिरहेको, नपाइरहेको, अब के गर्ने भन्ने बडो असजिलो स्थितिमा 753 पालिकाहरूले 10 गतेको बजेटको बारेमा सायद मन्थन गरिरहनु भएको छ।
म ठ्याक्कै त्यहीँ आउँदै थिएँ अध्यक्षज्यू।
त्यसैले नेपाल सरकारले जति सक्दो छिटो यो विषयमा निर्णय दिइदिनु राम्रो हुन्छ। र आयोगको तर्फबाट आज मात्रै हामीले नेपाल सरकारलाई के अनुरोध गऱ्यौँ भने सामान्यकरण अनुदान चाहिँ नरोकौँ नकाटौँ, 25-30 अर्बको कुरा त भने धेरै छैन होइन भन्ने हिसाबले चाहिँ हामीले भनेका छौँ। अब हिजो खर्च भएन भन्ने थियो, आज चाहिँ अब खर्च जस्तो अब एउटा फेरि भनाइ के छ भने त्यहाँ त त्यत्रो पैसा डम्प भएर बसेको छ, बिसौँ अर्ब रुपियाँ स्थानीय सरकारमा डम्प भएर बसेको छ भन्ने पनि छ। त्यो त कसै सशर्तको निकासा गइरहेछ, भुक्तानी हुने होला होइन। त्यसैले त्यो समानीकरण अनुदानको पैसा मात्रै भए त त्यही पैसा खर्च गरेर भन्ने पनि हुन्थ्यो, अहिलेसम्म गरेको छैनौँ, अब के हो भन्न सकिन्थ्यो। त्यहाँ त विविध किसिमको पैसाहरू छ, त्यसलाई हेरेर हामीले कुनै चाहिँ निचोड निकाल्न पनि सजिलो छैन। त्यसैले त्यो अब प्राकृतिक स्रोत एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले होइन। जस्तो पालिकाहरूले आफ्नो राजस्व सुदृढीकरण गर्ने योजनाहरू बनाएर त्यसमा निरन्तर लाग्न जरुरी छ र अपार हामीसँग प्राकृतिक स्रोतहरू छ। अब त्यसमा एकीकृत कानुन एउटा बनाउँ भनेर आएको सुरुदेखिको बनाइयो, तर सङ्घ सरकारले अहिलेसम्म पनि त्यो विषयमा चाहिँ त्यति चासो नदिएको कारणले चाहिँ हामीले त्यसमा काम गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा पालिकाहरूलाई प्रदेशहरूलाई हामी सघाउन सक्थ्यौँ होइन, कसरी आफ्नो रेभिन्यूहरू के के रिसोर्सहरू छ त्यसलाई बढाउने हिसाबले चाहिँ होइन।
बढाउने भनेर
त्यो त हरेक पालिकाले आफ्नो स्रोत परिचालन गर्नलाई त अधिकतम प्रयास गर्नु पऱ्यो नि होइन। अब त्यसले गर्दाखेरि त्यो पाटोमा चाहिँ थुप्रै काम गर्न बाँकी छ र उहाँहरूले पनि त्यसमा चाहिँ काम गर्न जरुरी छ। तर अहिले भएको चाहिँ के छ भन्दाखेरि प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी चाहिँ अनुसूची 9 मा छ, त्यो साझा अधिकारमा भावनाले सङ्घ सरकारले उठाउँछ अनि 50-25-25 को हिसाबले चाहिँ बाँडफाँड हुन्छ र त्यो 25-25 प्रदेश र स्थानीयमा सम्बन्धित प्रदेश र स्थानीय बाँड्ने काम चाहिँ हामीले गरेका छौँ। तर यहाँले भने जस्तै त्यसलाई परिचालन गर्ने, अधिकतम परिचालन गर्ने र त्यसबाट चाहिँ राजस्व उठ्तीमा चाहिँ सुधार गर्ने होइन, आफ्नो आम्दानीमा सुधार गर्ने थुप्रो स्कोप छ र त्यसमा चाहिँ सबै मिलेर थप काम गर्नुपर्ने छ।
कतिको सचेत हुनुहुन्छ आफ्नो स्थानीय तहमा भएको प्राकृतिक स्रोत साधनको एउटा आउने चाहिँ जुन किसिमको पैसा छ त्यसलाई अझै बढावा दिनका लागि, त्यहाँ केही चुहावट पो भएको छ कि भनेर त्यसलाई रोक्नका लागि र त्यहाँबाट आइरहेको जुन प्राकृतिक स्रोत साधनको जुन किसिमको राजस्व छ त्यसको बाँडफाँडमा कतिको साँच्चीकै न्यायसङ्गत छ कि छैन भनेर स्थानीय तहहरू कतिको सचेत छन् यसमा?
सरले अघि भन्नुभयो, यसको चाहिँ एउटा ऐनको जुन ड्राफ्ट भएर अगाडि बढिरहेछ, यसको चाहिँ तत्काल यो चाहिँ अगाडि आउनु र यो चाहिँ पास भएर आउनु सक्यो भने यसले धेरै बाटो खोल्छ। अहिले स्थानीय सरकारहरूको राजस्व अभिवृद्धि गर्ने सम्भावनालाई पूर्ण रूपमा उनीहरूले तपाईँ हामीले चाहिँ कार्यान्वयन गर्न सकेका छौँ भन्ने कुराहरूको अवस्था छैन। यो यथार्थ हो, किनभने त्यो क्षमता विकासै भएको छैन। भर्खर पहिलो चरणको चुनाव सकेर दोस्रो चरणमा कोभिडदेखि सारा चिज पार गरेर स्थानीय सरकार जाँदैछन्। परिवर्तन देशमा भएको महसुस गराएको छ। 72 73को 72को संविधानपछि कसैले पनि तपाईँ हामी विश्लेषण गरौँ, तथ्यले भोलि प्रमाणित गर्छ स्थानीय सरकारको डेलिभरीले गरेको छ। पुँजीगत खर्चको कुरामा डेलिभरीको लागि आज हामी किन यति आत्तिरहेका छौँ? यो किन आत्तिनु पऱ्यो भने हामीले डेलिभर भइसक्यो। What we planned we already delivered. अब त्यहाँ योजना कार्यान्वयन भएर त्यसको त्यो फिल्डमा चाहिँ सबै कुरा सम्पन्न भइसकेको छ, तर पेमेन्ट गर्न पाएको छैन। भनेको मतलब पुँजीगत खर्च उहाँले भन्नुभयो आज 20-25वटा नगरपालिकाहरू जो महानगर टाइपका नगरपालिका हिजोदेखिका पुराना नगर तिनीहरूसँग स्रोत साधन केही थुप्रिएको होला। मैले अघि भने नत्र भने डेलिभरीको चाहिँ अत्यधिक, तर त्यसलाई पेमेन्ट गर्ने क्षमता चाहिँ बढाएको छैन। हाम्रो राजस्व उठ्तीको कुरालाई हरेक पालिकाले अझ बढी सशक्त ढङ्गले अगाडि बढ्न आवश्यक छ।
यहाँहरू दुवैजनालाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय सङ्घीयता, यसको अभ्यास, चुनौती र आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ र यसले स्थानीय तहदेखि सङ्घीय सरकारसम्मको एउटा सुशासन, समृद्धि, विकास र गुणस्तरीयता सँगसँगै एउटा आम मानिसको जीवन र दैनिकीमा कसरी प्रभाव पार्छ र पार्न सक्छ भन्ने विषयको वरिपरि रहेर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल र त्यस्तै गरेर बागमती प्रदेश नगरपालिका सङ्घका संयोजक समेत रहनुभएका उपेन्द्र कार्कीसँग कुराकानी गऱ्यौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्कार। नेपालको संविधानले सङ्घीय शासन व्यवस्था अवलम्बन गरी राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहबाट सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगको सिद्धान्तका आधारमा हुने गरी तिनै तहका सरकारको कार्य जिम्मेवारी र राजस्व अधिकारलाई बाँडफाँड गरेको छ। खर्च जिम्मेवारी पूरा गर्न प्रदेश सरकारले सङ्घबाट तथा स्थानीय सरकारले सङ्घ र प्रदेशबाट वित्तीय हस्तान्तरण प्राप्त गर्ने संवैधानिक प्रावधान रहेको छ। स्वतन्त्र संवैधानिक आयोगका रूपमा संविधानको धारा 250 र 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ, जसमा एकजना अध्यक्षसहित बढीमा 5 जना पदाधिकारी रहने व्यवस्था रहेको छ। अहिले आयोगमा अध्यक्षसहित 4 जना पदाधिकारीहरूको नियुक्ति भएको छ।
आयोगको सचिवालयमा राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिवको नेतृत्वमा स्थायी र करार सेवामा कर्मचारी रहने गरी 73 जनाको दरबन्दी रहेको छ। सिंहदरबार काठमाडौँमा रहेको आयोगले आफ्नो कामलाई समय सापेक्ष रूपमा परिमार्जित र परिष्कृत गर्दै आइरहेको छ। नेपालको संविधान, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग नियमावली 2076ले आयोगको काम, कर्तव्य र अधिकार निर्धारण गरेका छन्। संविधानले आयोगलाई सङ्घीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, सङ्घीय सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने समानीकरण अनुदान सम्बन्धमा सिफारिस गर्ने, राष्ट्रिय नीति तथा कार्यक्रम, मानक र पूर्वाधारको अवस्था अनुसार प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानको सम्बन्धमा अध्ययन अनुसन्धान गरी आधार तयार गर्ने जिम्मेवारी प्रदान गरेको छ। यसैगरी प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, सङ्घ र प्रदेश स्थानीय सरकारको खर्च जिम्मेवारी पूरा गर्ने तथा राजस्व असुलीमा सुधार गर्नुपर्ने उपायहरूको सिफारिस गर्ने, समष्टिगत आर्थिक सूचकहरूको विश्लेषण गरी सङ्घ, प्रदेश र स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्ने कार्य पनि आयोगले गर्न सक्ने व्यवस्था रहेको छ। सङ्घ र प्रदेश सरकारको राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने, प्राकृतिक स्रोतको परिचालन गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार तय गरी सिफारिस गर्ने, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी विषयमा सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरूबीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सिफारिस गर्ने जिम्मेवारी आयोगलाई प्रदान गरिएको छ। विद्यमान कानुन तथा आयोगबाट जारी भएको पदाधिकारी एवं कर्मचारीहरूको आचार संहिताको अधीनमा रही आयोगले आफ्नो संवैधानिक र अन्य कानुनी दायित्व पूरा गर्दै आएको छ। प्रदेश र स्थानीय सरकारको कार्य जिम्मेवारीका तुलनामा राजस्व क्षमता कम हुँदा उत्पन्न हुने वित्तीय न्यूनता पूरा गरी सेवा प्रवाह सुचारू गर्नका लागि सङ्घ र प्रदेश सरकारबाट उपलब्ध हुने वित्तीय हस्तान्तरणलाई संवैधानिक मर्म र भावना अनुकूल बनाउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसलाई अनिवार्य गरिएको छ। यसले आयोग वित्तीय संघीयताको संरक्षकीय भूमिकामा रहेको तथ्य पुष्टि गर्दछ।